केही कदम हिँड्न खोज्छु तर अचानक पाइलाहरू रोकिए जस्तो लाग्छ, सपनाहरू चकनाचुर भए जस्तो लाग्छ। यो भनाइ हो रोल्पाका 13 वर्षीय बालक प्रकाश विश्वकर्माको। आफ्नै घर नजिक विद्युतीय ट्रान्समिटरमा करेन्ट लागेर हात गुमाउनुभएका 13 वर्षीय भाइ प्रकाश विश्वकर्माको वास्तविक जीवन कथा आज वास्तविक खबर युट्युब च्यानलमा प्रस्तुत गर्दैछु। आशा छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनहरूसम्म पुर्याइदिनु हुनेछ।
हात नभएका मान्छेहरू पनि बाँच्न त बाँचेकै हुन्छन्, तर कसरी बाँचेको हुन्छन् त्यो हात नभएका व्यक्तिहरूलाई मात्रै थाहा हुन्छ। नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर नेपाली आज पनि उपस्थित भइसकेको छु ताजा अपडेट सहितको भिडियो लिएर। आज म रोल्पाको मसिना यो रुन्टीगढी गाउँपालिकामा आएको छु। यहाँ निकै नै दुःखद एउटा भिडियो छ, यो सार्वजनिक गर्न लागेको छु। आशा छ धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहुनेछ। यति बेला म स्वागत गर्न चाहन्छु, उहाँकै घरसम्म आइपुगेको छु। भाइलाई नमस्कार है त, के छ खबर?
नमस्ते। ठिकै छ।
आमालाई पनि नमस्कार है।
नमस्कार बाबु।
ए, सुरुमा भाइले आफ्नो नाम भन्नु पर्यो।
प्रकाश विक।
प्रकाश विक है।
हजुर।
अनि तपाईँको यो हात गुमेको चाहिँ कति भयो?
एक वर्षभन्दा पनि बढी भयो।
ए, भाइको करेन्ट लागेर हात यस्तो भएको है।
हजुर।
ए, त्यो करेन्ट लाग्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? साथीहरूसँग खेल्ने क्रममा हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो?
साथीहरूसित बाटोमा हिँड्दै।
ए, कति वर्ष पुग्नुभयो भाइ?
13 वर्ष।
ए, 13 वर्ष। करेन्ट चाहिँ कति वर्षमा लागेको?
12 वर्ष।
12 वर्षमा है। आमा, जस्तो अब छोरालाई करेन्ट लाग्दाखेरि होइन, यो हात गुमाउनु पर्दाखेरि तपाईँलाई दुःख लाग्छ होला, साथीभाइहरूले जुन गाउँमा केही व्यवहार गर्नुहुन्छ होला यस्तो अब हात नभएको भनेर धेरै कुराहरू हुन्छन् होइन, कस्तो लाग्छ आफूलाई?
खै बाबु, अब जे जस्तो भयो नि अब हात भएको भयो उ गरेर खान्छन्, साथीभाइ भने गरेर खान्छन्। आफू त अब आफ्नो नानी अपाङ्ग भयो, अब कमाउन गइएछ बाबु। अब त्यहीदेखि अब मैले कसरी उ गर्न, हात नभएको हात भएको मान्छेले पो गर्न सक्छन्, हात भएको नभएको मान्छेले त अब औषध गर्ने गऱ्यौँ हामीले, जे जस्तो भए पनि नानीको लागि उपचार गऱ्यौँ, त्यही पनि अझ ऋण तिर्न सकेको छैन बाबु।
हजुर हजुर हजुर
अबदेखि अब खै अब बाबु अबुरले त जे सुनि गरान्, म त्यति बोल्न पनि जान्दैन, अनपढ मान्छे हेर्नुहोस् भयो, मैले त त्यति भन्न पनि जान्दैन।
हजुर
हेर्नुहोस् अब भएपछि अब मेरो नानीले जिन्दगीभरिको एउटा डटपेन कापी किन्ने पैसा जागिर पाएपछि राम्रो होला भनेछु।
हजुर हजुर,
त्यहाँदेखि अब म त केही भन्न सक्दिनँ, म बोल्न पनि जान्दैन हेर्नुहोस् भयो।
एकदमै। जस्तो प्रकाश भाइ अब करेन्ट लागिसकेपछि होइन, स्कुल पढ्दै हुनुहुन्छ, कतिमा पढ्नुहुन्छ?
5।
ए, करेन्ट लागिसकेपछि अब साथीहरूले गर्ने व्यवहार कहिलेकाहीँ अब त अपाङ्ग हात नभएको मान्छे भनेर कस्तो व्यवहार गर्नुहुन्छ?
एक हातै भन्दै बोलाउँछन् कसैले।
गाली गर्ने, झगडा पर्ने पनि हुन्छ?
हुन्छ।
ए, धेरै डुल्नु पनि भएन नि है। ठिक छ, घरमा अझ धेरै मेहनत त गर्नु पऱ्यो।
हजुर।
यो बाँसुरी छ नि हातमा, तपाईँले आफै बनाउनु भयो?
हजुर।
ए, बजाउनु पनि हुन्छ है?
हजुर।
ए, हामी सुन्छौँ एउटा धुन, हुन्छ? एकदम राम्रो बजाउनु भएको छ। जस्तो हजुरलाई करेन्ट लाग्यो होइन, करेन्ट लाग्दै गर्दा तपाईँलाई थाहा भयो कि भएन त्यो बेला चाहिँ कसरी करेन्ट लाग्यो, के थाहा छ?
थाहा छैन।
वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई अवगत गराउन चाहन्छु। आज म रोल्पाको रुन्टीगढी भन्ने ठाउँमा आएको छु। सानो भाइ प्रकाश विक, जो 13 वर्षको बालक हुनुहुन्छ, 12 वर्षको उमेरमा उहाँलाई करेन्ट लागेको थियो। उहाँलाई केही पनि थाहा छैन। हो, यस्ता घटनाहरू अचानक हुने गर्छन्। जस्तो अब विभिन्न अभिभावकहरूलाई पनि, हाम्रो देशमा रहेका अभिभावकहरूलाई पनि सजग गराउन म आग्रह गर्न चाहन्छु, किनकि बच्चामा धेरै चेतना हुँदैन। चेतना तथा ज्ञानको कमीले गर्दाखेरि विद्युतका तारहरू कहीँ सर्ट भएका हुन सक्छन्, कहीँ यत्रतत्र छरिएका हुन सक्छन्, कहीँ ट्रान्समिटर होचो ठाउँमा हुन सक्छन्, जुन तोकिएको ठाउँभन्दा पनि अझ उचित ठाउँमा हुँदैनन्। किनकि उचित ठाउँमा भयो भने बच्चाहरूले हात लगाउन नसक्ने अवस्थाका भइदियो भने अवश्य पनि करेन्ट लाग्नबाट चाहिँ जोगिन सक्नुहुनेछ।
जस्तो हामीले जो प्रकाश विक भाइलाई करेन्ट लागेको ठाउँमा पनि त्यहाँको तारको अवस्था अनि कति उचाइमा चाहिँ जुन ट्रान्समिटर राखिएको छ त्यो अवस्था पनि हामी तपाईँलाई देखाउनेछौँ, जुन भाइलाई करेन्ट लागेको ठाउँ थियो। योभन्दा पहिले आमालाई केही कुरा सोध्न चाहन्छु। जस्तो आमा, यो करेन्ट लाग्दाखेरि प्रकाश भाइलाई जसरी करेन्ट लगाएर बेहोस हुनुभयो होइन, त्यो समयमा चाहिँ अब हस्पिटल लानुभयो होला, तपाईँ त्यो समयमा चाहिँ कहाँ हुनुहुन्थ्यो करेन्ट लाग्दाखेरि?
करेन्ट लाग्ने बेला बाबु म यहाँ घरमा छैन थिएँ, मेरो छोराछोरी थिए, दुई भाइ छोरा थियो, यसै दुई भाइ थियो, जेठी छोरी थियो, कान्छी छोरी थियो।
हजुर हजुर हजुर
एकुरे 7 बजे करेन्ट लागेको रहेछ, ऊ असोजको 7 गते करेन्ट लागेको रहेछ। मैले एक्कासी फोन गरेर मामी मामी बाबु त यस्तो यस्तो भएको छ, छिट्टो फोन उहाँबाट आउनुहोस् भएन भने होलेर सुर्पालबाट पनि फालेको छ बाबु, होलेर पनि फालेछ, त्यहाँ दाङ एम्बुलेन्सबाट लैछन्।
हजुर
त्यहाँ फेरि अब त्यो दाङ पनि भएन, त्यो भएर अब तल नेपालगञ्ज फाल्थ्यो, नेपालगञ्ज कोलपुर फाल्यो, त्यो पनि भएन सर। त्यहाँ फेरि लएँ मैले काठमाडौँ किर्तिपुर मधेर अस्पताल लएँ। म 8 गते भेटी लेखेँ मेरो छोरालाई, 9 गते भर्ना गरेँ, 10 गते मेरो छोराको अपरेसन भयो सर।
हजुर हजुर
मेरो अवस्था भने 25,000हरू टाकेँ हम।
हजुर
त्यहाँदेखि मैले अब पछाडि औषधि 10,000 पुगेपछि मैले औषधि पनि पार्न थिएँ सर। 10,000 पुग्यो भनेर मलाई औषधि पनि दिन थियो सर।
हजुर हजुर
10,000 बढी भयो भने मलाई औषधि दिनु, 10,000 तिरेपछि मात्र दिन्थ्यो सर।
हजुर
त्यहाँदेखि मलाई अवस्था कस्तो भयो कस्तो, यो बच्चा छोडेर गएको अनपढ मान्छे हेर्नुहोस्, आफू त अब न थाहा पाउने न आँखा देख्ने न केही न थाहा पाउने मान्छे हेर्नुहोस् सर।
हजुर। ए अनि जस्तो यो हात काटिसकेपछि खर्च चाहिँ कति लाग्यो आमा?
खर्च चाहिँ मलाई एउटा अपरेसनको मात्रै 1 लाख भन्यो सर, हात काट्नुको लागि मात्रै।
हजुर हजुर हजुर
त्यहाँ फेरि अर्को अपरेसन मासु पुगेन, यहाँबाट काट्ने ऊ सबैताको मासु काटेर राख्ने भन्नु सर।
हजुर
त्यहाँ फेरि त्योबाट अब 1 लाखको टोके, मलाई यति थाहा छैन सर। अब जो भएन उहाँले लेख्नु भएको होला, डाक्टर बगाले मलाई यति थाहा भएन।
हजुर
अब पछाडि निक्लिने बेला अब सबै हरिसाब भयो, मैले त्यति अनपढ मान्छे नथाहा पाउने, मेरो जोरा पनि नथाहा पाउने।
हजुर हजुर हजुर।
त्यति गर्दाखेरि अब कति भयो कस्तो भयो भन्नाले मलाई 3 लाखभन्दा बढी लागेछ सर।
ए ठिक छ। भाइको हजुर।
अपरेसन एक अपरेसन हात भयो, एक अपरेसन मासु काटेर यहाँ हाल्ने भयो, एक अपरेसन यो हातमा र यो खुट्टामा छाला टाँसेर राख्ने भयो सर।
ए भनेपछि करेन्ट लागेको ठाउँमा जुन मासुलाई पनि राख्नु पर्यो है।
हजुर अपरेसन भयो सर।
भाइको जस्तो यहाँ पनि देखाउन चाहन्छु, यतातिर पनि रहेछ है। यसरी अझै पनि यो सबै यो अलिकति सानो छ होइन।
हजुर।
अनि काटिएको हात पनि देखाइदिनुहोस् है थोरै। यसरी काटिएको छ, हेर्न सक्नुहुन्छ तपाईँले। यो पछि टाँका लगाइएको हो, ए टाँका लगाइएको है, यसरी काटिएको छ।
हजुर
एकदमै दुःख लाग्दो जुन अवस्था छ तपाईँको, एकदमै दुःख लाग्दो यो एउटा अवस्था हो। यो 13 वर्षको उमेरमा होइन, यो कलिलो उमेरमा, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा एकदमै अचानक यस्तो घटना भयो। अब आगामी दिनमा दुःख सुख सामना गर्दै अगाडि बढ्नुपर्ने हुन्छ होइन। प्रकाश भाइले करेन्ट लागेको चाहिँ ए ट्रान्समिटर छेउमा है।
हजुर,
ए कताबाट आउँदै हुनुहुन्थ्यो, यताबाट कि उताबाट?
उतादेखि
ए उताबाट। कतिजना साथी हुनुहुन्थ्यो?
3जना।
3जना है। यो जुन करेन्ट लाग्दाखेरि अब लाग्नुभन्दा पहिले चाहिँ उतातिर अब साथीहरूसँग के कामले घुम्न जानुभएको थियो?
हामीहरू चाहिँ उता बजार गएको थियौँ, त्यहाँदेखि आइरहेको थियौँ।
जे होस् अब दुःख एक किसिमको छँदैछ, पढ्ने लेख्नेमा धेरै कुराहरूमा समस्या भयो होइन। त्यो सँगसँगै अब आफ्नो दुःखहरू छँदैछ होइन। यो बाँसुरीहरू पनि जे होस् बजाउने प्रयास गर्नुहुन्छ होइन। एउटा फेरि धुन सुन्छौँ है अब।
यति नै हो।
एकदम ठिक छ। अनि आमा बुवाहरूले कस्तो व्यवहार गर्नुहुन्छ करेन्ट लाग्नुभन्दा पहिले र अहिले?
ठिकै गर्नुहुन्छ।
ए ठिकै गर्नुहुन्छ है। कहिलेकाहीँ अब तपाईँ अब अघि पनि हामी आउँदाखेरि कतातिर गाउँतिर जानुभएको रहेछ होइन, अलिकति डुल्ने पनि गर्नुहुँदो रहेछ। अब धेरै डुल्नु पनि हुँदैन है आगामी दिनमा।
हजुर,
अब दर्शकहरूलाई भन्नु पऱ्यो केही, तपाईँले जति पनि भिडियो हेर्नु भएको छ नि हाम्रो वास्तविक खबर होइन, देश विदेशमा साउदी मलेसिया कतार जता पनि हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले पनि भन्नु पऱ्यो आफ्नो पढाइको लागि सहयोगको लागि केही अपिल गर्नु पऱ्यो है त, हुन्छ?
मेरो यो भिडियो हेरेर सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला, मलाई पनि सहयोग गर्नु होला सकेसम्म।
अवश्य पनि ठिक छ। भाइलाई धन्यवाद। आगामी दिनमा पनि अब सजग रहनुहोला, अरूलाई पनि यस्तो अब डुल्नुहुन्न अनि करेन्ट लागेको ठाउँमा ट्रान्समिटरको छेउमा जानुहुन्न, जथाभावी तार भएको ठाउँमा जिस्किनुहुन्न, यिनी सबै कुराहरू सचेत गराउनु होला। हुन्छ, ठिक छ।
हजुर।
यतिन्जेल हामी प्रकाश विश्वकर्मा भाइको भिडियो प्रस्तुत गरेका थियौँ। हो, यही ठाउँमा चाहिँ प्रकाश विक भाइलाई करेन्ट लागेर उहाँले एउटा हात गुमाउनु भएको छ। तपाईँ पनि यस्ता छरिएर रहेका यो करिब 4 फिट जतिको हाइट छ, यसमा चाहिँ फ्युजहरू छन् हैन, 3वटा फ्युज छन्। हामीले निहालेर हेर्ने हो भने यहाँनिर चाहिँ नाङ्गो तार देख्न सकिन्छ। यो अवस्थामा जसरी विद्युत प्रवाह भइरहेको हुन्छ त्यो समयमा चाहिँ बच्चा बच्चीहरू नजिकै खेल्दा चिसो हात जस्तो पानीमा भिजेका हातहरूले यसमा पोलमा हात लगाउँदा बित्तिकै पनि उताको करेन्टले छिट्टै नै क्याच गरेर लाग्न सक्छ। यो भिडियो चाहिँ एकदमै सन्देश जाने खालकै छ है। त्यसैले सम्पूर्ण साना बालबालिका, आफ्नो 10 वर्षका 12 वर्षका बालकहरू अनि केही वृद्ध बुवाआमाहरूलाई पनि यो समस्या हुन सक्छ। त्यसैले यो विभिन्न यहाँका गाउँपालिकादेखि लिएर हरेक जुन बजेट छुट्याइसकेपछि अब विद्युत पोल कति उचाइमा राख्ने, ट्रान्समिटर कहाँनिर राख्ने, सबै कुरामा यी यावत कुराहरूमा ध्यान दियो भने चाहिँ अब आगामी दिनमा पनि सबै प्रकाश विक भाइ जस्तै अन्य बालबालिकाहरू पनि करेन्ट लाग्नबाट जोगिन सक्नुहुनेछ। किनकि यो भिडियोले चाहिँ एउटा तपाईँले सकारात्मक रूपमा लिनुभयो भने भोलिका दिनहरूमा हरेक अभिभावकहरू सजग हुन सक्नुहुनेछ। ओहो, यति उचाइमा भएको ट्रान्समिटरको यति उचाइमा भएको ट्रान्समिटरमा त करेन्ट लाग्दो रहेछ, जस्तो प्रकाश विक भाइलाई करेन्ट लागेर हात गुमाउनु पर्यो, अब आगामी दिनमा पनि अन्य दाइभाइ अन्य नेपालीहरूलाई यस्तो हात गुमाउन नपरोस्। किनकि हरेक व्यक्तिहरू जस्तो हामीले विभिन्न करेन्ट लागेका घटनाहरू सुन्यौँ, त्यो त विद्युतको काम गर्दै गर्दा मात्रै करेन्ट लागेको थियो, तर प्रकाश भाइलाई त्यो अचानक भएको थियो। अचानक बाटो हिँड्दै गर्दा उहाँको घर अलिकति तल पर्छ, यताबाट बाटो आउँदै गर्दा यताबाट जाँदै गर्दाको क्रममा चाहिँ उहाँलाई करेन्ट लागेको हो। त्यसैले अन्य व्यक्तिहरू जस्तो मेघा घिमिरेलाई पनि घरको छतमा उहाँले काम गर्दै गर्दा नै करेन्ट लागेको घटना हामीले सुनेका छौँ। विभिन्न घटनाहरू यस्ता हुने गर्छन्। यो अचानक हुने घटनाहरूलाई पनि हामी विद्युत जुन प्रवाह भइरहेको ठाउँमा चाहिँ हामी विभिन्न तरिकामा सजग हुनुपर्छ। जस्तो घरको छेउमा पनि, घरभित्र पनि हामीले प्लग राखेको ठाउँमा पनि चिसो हातले छोयौँ भने त्यहाँ पनि करेन्ट लाग्न सक्छ। हो, यस्ता करेन्ट लाग्ने ठाउँमा चाहिँ हामी सजग भएर आगामी दिनमा चाहिँ हामी यस्ता भिडियोहरू चाहिँ करेन्टबाट जोगिनुपर्छ है भन्ने हामीले सकारात्मक सन्देश फैलायौँ भने भोलिका दिनहरूमा यस्ता यी यावत कुराहरू जुन यी यावत घटनाहरूबाट चाहिँ हामी जोगिन सक्छौँ भन्दै आगामी दिनमा पनि हामी दुःख सुख अनि नयाँ प्रतिभा जो गीत गाउनुहुन्छ, अभिनय गर्नुहुन्छ, क्यारिकेचर गर्नुहुन्छ, उहाँहरूको भिडियो पनि लिने बाचा गर्दै आजको प्रकाश भाइको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो, यो दुःखको भिडियो जति सक्दो सेयर गरे पनि हुन्छ, सम्पूर्ण सहयोगी मनहरूको माझमा पुर्याए पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई धेरैभन्दा धेरै सकारात्मक रूपले लिएर लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।